Welcome to my YouTube channel. नमस्कार सबैजनामा। मैले चाहिँ एउटा नयाँ युट्युब च्यानल स्टार्ट गर्दैछु। युट्युब च्यानलको नाम चाहिँ हो जेनेल मम्मी भ्लग भनेर। मैले चाहिँ यसमा एउटा बच्चालाई लिएर हरेक भिडियोहरू बनाउने उद्देश्यले हजुरहरू सामु युट्युब च्यानल खोलेर आइसकेको छु। यसमा चाहिँ मैले खास गरेर एउटा अटिस्टिक चाइल्डको बारेलाई लिएर भ्लगहरू बनाउने छु। हजुरहरूले हेरिदिनु होला। हजुरहरू पनि यस्तै अटिस्टिक चाइल्डसँग गुजारा गरिराख्नु भएको छ भने साथ सपोर्ट गरेर के के गर्दै हुनुहुन्छ, कसो कसो गर्दै हुनुहुन्छ, सल्लाह सुझाव पनि दिनुहोला। मैले जानेको कुराहरू म हजुरहरूलाई पनि सेयर गर्नेछु। मैले के गराइरहेको छु भन्ने बारेमा पनि म हजुरहरूलाई देखाउने नै छु। हजुरहरूले पनि के गराउँदै हुनुहुन्छ, कसरी सहज बनाइदिँदै हुनुहुन्छ उनीहरूलाई जीवनयापनका लागि भनेर हजुरहरूले पनि सेयर गर्नुहोला। हरेक कुराहरू सेयर गरेर हामीले अगाडि बढ्यौँ भने हामीलाई पनि सजिलो हुन्छ, बच्चाहरूलाई पनि सजिलो हुन्छ भन्ने एउटा उद्देश्यले मैले हजुरहरू मार्फत यो युट्युब च्यानल भ्लगबाट थोरै थोरै कुराहरू भए पनि जानकारी गराउन र जानकारी लिनका लागि खोलेको छु। यो सबैजनालाई सपोर्टिभ हुन्छ होला भन्ने पनि आशा गरेको छु। त्यही भएर हजुरहरूले सबैजनाले हेरिदिनु होला, यो च्यानललाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। आज चाहिँ मैले उसलाई बाहिर आउटिङ लाने विचार गरेको छु। आज मैले उसलाई बाहिर लिएर जाँदैछु। उसको बाहिर लाँदाको बिहेभियर हेर्नुहोला। अब सबैजनालाई थाहा नहुन सक्छ अटिस्टिक बच्चा भनेको के हो, तर अटिस्टिक बच्चा जसको हुनुहुन्छ उहाँहरूलाई थाहा भइहाल्छ यो के हो भन्ने कुराहरू। हजुरहरूले पनि बिस्तारै बुझ्दै जानुहुनेछ, थाहा नहुनेले पनि थाहा पाउँदै जानुहुनेछ। त्यही भएर मैले आज उसलाई आउटिङ लाने विचार गरेको छु। आउटिङ लाँदाको उसको बिहेभियर कस्तो हुन्छ, कसो गर्छ भन्ने कुराहरू हजुरहरूलाई देखाउँछु र हरेक कुराहरू उसलाई के के गराउँछु, कसो कसो गराउँदै आएँ भन्ने कुराहरू पनि बिस्तारै भिडियो मार्फत देखाउने नै छु। सबैभन्दा पहिलो भिडियोमा चाहिँ मैले उसलाई आज आउटिङ लगेको भिडियो देखाउने छु। सबैजनाले साथ सपोर्ट गरेर हेरिदिनु होला। सबैजनालाई यही आग्रह गर्छु, यही अनुरोध गर्छु, माया गरिदिनु होला। मेरो च्यानललाई नयाँ हुनुहुन्छ सबैजना भने एकचोटि हेरिदिनु होला, के हुन्छ कसो हुन्छ भनेर, अटिस्टिक बच्चा कस्तो हुन्छ भनेर पनि हेरिदिनु होला। म पनि नयाँ छु, नयाँ खोलिरहेको छु। म पनि हरेक भिडियोहरू हाल्नेछु, देखाउनेछु। हजुरहरूले सबैले साथ सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद। ल है, सबैजनाले हेर्नुहोला, म चाहिँ झोलुङ्गे पुलमा बाबुलाई लिएर आइपुगिसकेको छु घुमाउनका लागि आउटिङ। यो चाहिँ धरानको झोलुङ्गे पुल हो। सर्दु खोलाको झोलुङ्गे पुलमा हिँडाउँदैछु उसलाई। अहिले चाहिँ राम्ररी हिँड्दैछ ऊ। पहिला चाहिँ हिँडाउनलाई पनि धेरै गाह्रो थियो, बाहिर निकाल्नलाई नै गाह्रो थियो। पहिलाभन्दा चाहिँ अहिले धेरै सजिलो भएको छ। त्यही भएर म उसलाई बाहिर चाहिँ निकालिराख्छु। बाहिर चाहिँ निकालिराख्नु पर्ने रहेछ। जति हामीले भित्र राख्यौँ त्यति गाह्रो हुँदो रहेछ उनीहरूलाई पनि। बाहिरको वातावरणमा घुलमिल नै गराउनु पर्ने रहेछ। त्यही भएर मैले उसलाई आज चाहिँ बाहिर निकालेको छु। हेर्नुहोला, अलि थाकेर बस्दैछ ऊ। थाकेर बसेको, एकछिन हिँडेपछि थाको। पहिला नथाक्ने मान्छे अहिले अलि थाक्न थालेको छ। हिँडाउँदा हिँडाउँदा बानी भएर पनि होला त्यो थाक्न थालेको छ। अब एकछिन बसे पछाडि फेरि हिँड्ने भनौँ। अनि त्यस पछाडि हिँड्दैछौँ हामी त्यही वरिपरि, झोलुङ्गे पुलको वरिपरि घुम्दैछौँ। झोलुङ्गे पुलमा तल माथि तल माथि गर्दैछौँ। अब चाहिँ यो हामी मासतिर जङ्गलमा उक्ल्यौँ। झोलुङ्गे पुलबाट मासतिर जङ्गलमा उक्लिँदैछौँ। उकालो बाटो छ, हिँड्न गाह्रो भइरहेछ। मलाई पनि गाह्रै छ, उसलाई पनि गाह्रै हुँदैछ हिँड्नलाई, तर पनि इरिटेट चाहिँ नभइकन हिँडिरहेको छ। मान्छेहरू पनि हिँडिराख्नु भएको छ, तलमाथि गरिराख्नु भएको छ। हिँडिरहेका छौँ हामी, घुम्दैछौँ वरिपरि चारैतिर डुल्दैछौँ जङ्गल। यो चाहिँ हाम्रो सर्दु खोलादेखि माथिको जङ्गल हो। जङ्गलको बाटो हिँड्दैछौँ हामी, यो ग्राभल बाटोमा हिँड्दैछौँ।
यहाँ ल्याउनुको विशेष कारण चाहिँ एकदम यहाँ हरियाली पनि छ, वातावरण पनि, मौसम पनि, आज त मौसमले पनि एकदम साथ दिएको छ, उग्रेको छ, मजाले रमाइलो भएको छ। अनि ऊ पनि खुसी हुन्छ हरियाली वातावरणमा घुम्दाखेरि। आनन्द आउने खालको ठाउँ भएकोले धेरैजसो म यतैतिर डुलाउँछु उसलाई, यतै घुमाउँछु। अलिकति हिँडे जस्तो पनि हुन्छ, रमाइलो पनि हुन्छ, दुइटै भएको कारणले गर्दाखेरि आनन्दले हिँड्न डुल्न सजिलो खालको ठाउँ पनि छ। म बसेकोदेखि नजिकै पनि छ, एकदम हरियाली आनन्दमय वातावरण छ। यहाँ चाहिँ एकछिन थकाइ लागेर रेस्ट गर्दैछौँ आमा छोरा, फेरि हिँड्न थालिहाल्यौँ। थकाइ नलाग्ने छोरालाई आजभोलि एकदम थोरै हिँडेपछि पनि थकाइ लाग्छ। यो चाहिँ सर्दु खोलाको पुल हो। सर्दु खोलाको पुल उतापट्टि झोलुङ्गे पुल छ भने यतापट्टि सिमेन्टको पुल छ। थकाइ लागेर बस्दै हिँड्दै बस्दै हिँड्दै गर्दैछौँ। एकदम जिद्दी गर्ने, घमण्डी गर्ने, बाहिर हिँडाउनको लागि गाह्रो हुने बच्चा अहिले धेरै सजिलो भएको छ पहिलाभन्दा। उसले भनेको हुनै पर्ने थियो पहिला, अहिले मैले भनेको कुराहरू बुझ्दै गयो, बाहिर निकाल्दै गएँ। यताबाट जानुहुन्छ, उताबाट जानु हुँदैन, यहाँ बस्ने त्यहाँ बस्नेदेखि लिएर सबै कुराहरू मान्दै पनि गयो, भनेको कुराहरू बुझ्दै पनि गयो। बुझ्दै गए पछाडि सजिलो भएको छ, हिँडाउनलाई डुलाउनलाई सजिलो भएको छ। त्यही कारणले मैले धेरै चाहिँ आउटिङै लानुपर्ने रहेछ भन्ने विचारले धेरैजसो दिनै पछि बाहिरै निकाल्ने गरेको छ उसलाई, घरभित्रै मात्रै राख्ने गरेको छैन। एक टाइम हामीले जसरी पनि उसलाई बाहिर निकालेकै हुन्छौँ, सजिलो तरिकाले हिँड्देका कारणले पनि हो र हामीले हिँडाउने बानी गरेकाले उसलाई सजिलो पनि भएको हो। 5 मिनट 10 मिनट हिँड्न नसक्ने बच्चा अहिले आधा घन्टा 1 घन्टा मजाले हिँडिदिन्छ। पहिला पहिला हात छोडेर भाग्ने, हात समात्यो भने जिद्दी गर्ने, एकदम एकातिरबाट कताबाट हुन्छ भागिदिन खोज्ने बच्चा अहिले मेरो हात समातेर आनन्दले हिँडिरहेको छ, हिँड्ने भएको छ। सबै यो कारण चाहिँ अब आउटिङ लगेको, थेरापी गरेको कारणले हुँदो रहेछ। गाह्रो बच्चाहरूलाई सजिलो पार्ने नै हाम्रो एउटा थेरापी रहेछ। यो सर्दु खोलामा बच्चाहरू अरू पौडी खेलिरहेको हुनाले उसले पनि माथिबाट हेरेर जाने विचार गर्यो, मेरो हात तानेर उतै देखायो। त्यही भएर मैले पनि लिएर यसलाई तल पानीमा लिएर जाँदैछु। पानी भनेपछि हुरुक्क हुन्छन् हाम्रा बच्चाहरू, जो पनि बच्चाहरू पानी भनेपछि एकदम मन पराउँछन्। त्यही भएर मैले उसलाई त्यो खोलामा लिएर जाँदैछु। भर्खर भर्खर आउन थालेको यो खोला सानो सानो छ, ठिक्कको खोला छ, त्यही भएर लगेँ। ठुलो भए त म लाने पनि थिइनँ, तर यसो हेर्दाखेरि लान सक्छु होला जस्तो लाग्यो र अनि उसलाई लिएर म जाँदैछु। अब हेर्नु है त के गर्छ उसले। सबभन्दा पहिला त उसले त्यो पानीमा ढुङ्गासुङ्गा हान्न खोज्दैछ, लट्ठीसट्ठी हान्न खोज्दैछ। पस्ने, एकैचोटि पस्ने विचार चाहिँ गरेको छैन, बसेर ढुङ्गासुङ्गा हान्दैछ। अब हेरौँ के गर्छ उसले, जाने विचार गर्छ कि गर्दैन कि त्यहाँ पानीमा। पानी चाहिँ एकदम मनपर्छ उसलाई, पानीमा ढुङ्गै मात्रै हानेर बस्ने हो कि। अब चाहिँ ऊ पानीमा नपसिकन नछोड्ने विचार गरेर पस्यो खोलामा। मलाई डर लाग्यो, म समाउँदै समाउँदै गएँ। उसले पस्ने नै विचार गरेर चप्पल सप्पल खोल्यो अनि त्यस पछाडि पस्ने भनेर पारी तरेर गयो। खोला त्यत्रो ठुलो पनि होइन, तर अलिअलि चाहिँ थोरै थोरै बच्चाहरूलाई चाहिँ बगाउने बगाउने खालकै थियो। डर लाग्दै लाग्दै भए पनि मैले पारिपट्टि तार्दै। ऊ एकदम एक्साइटेड भएर लट्ठीहरू हाल्दैछ। ऊ अब लुगा खोलिदिएँ मैले, नुहाउने भनौँ, मैले छोडिदिएँ उसलाई, पानीमा छोडिदिएको छु। पानीमा नुहाउने भन्दैछ। त्यस्तो चिसो छैन मौसम, गर्मी नै मौसम भएको कारणले गर्दाखेरि टाइम चाहिँ अलि ढिलो ढिलो भएको छ, बेलुका बेलुकाको टाइम छ, तर पनि जाडो छैन। त्यही भएर मैले नुहाउनलाई छोडिदिएँ। मैले खास त उसलाई डुलाउन लिएर गएको थिएँ, तर उसले नुहाउने विचार गर्यो अनि नुहाउनलाई छोडिदिएको छु मैले। अनि मलाई डर लागिरहेको कारणले म पनि उस सँगसँगै पानीमै पसिरहेको छु, नबगाइहाल्छ कि भनेर पनि डर लाग्छ, कतै लडिहाल्छ कि भनेर पनि डर लागेर म उसलाई छोडेको छुइनँ, एक सेकेन्ड पनि नछोडिकन त्यहीँ बसिरहेको छु। उसले इन्जोय गरिरहेछ पानीमा, एकदम इन्जोय गरिरहेछ। कहिले सुत्ने, कहिले उठ्ने, कहिले घोप्टो पर्ने, सबै थोक उसलाई मन लागे जति गरिरहेको छ। एकदम आनन्दले गरिरहेछ। अलिकति तलतिर बगाएर लान्छ, फेरि उसलाई मजा आउँछ अनि फेरि माथितिर आउँछ। त्यो टाउको डुबाउनलाई चाहिँ उसलाई भइरहेको छैन पानी, टाउको डुबाउन खोजिरहेछ तर गहिरो छैन। गहिरो नभएको कारणले गर्दाखेरि ऊ डुबिरहेको छैन। उसलाई डुबाउन चाहिँ मन लागिरहेको छ, उसलाई पुरा इन्जोय गर्न मन लागिरहेछ, जताबाट भए पनि इन्जोय गर्न मन लागिरहेछ। खेल्दैछ, आनन्दले खेल्दैछ पानीमा, इन्जोय भइरहेछ उसलाई। जाडो पनि भएको छ, जाडो जाडो भएको छ होला। धेरै बेर खेलेपछि उसलाई जाडो जाडो भएको छ। जाडो भए पनि उसले छोडेको छैन, पानी छोड्न मन लागेको छैन उसलाई, खेलिरहेछ। मैले आऊ भनेर बोलाउँदा पनि आएको छैन। अब चाहिँ भयो, सक्यो उसको। कामिरहेछ, एकदम कामिरहेछ, जाडो भएर कामिरहेछ। कपडा पनि बोकेर गएको होइन, त्यही एक सेट कपडा थियो, पुस्ने पनि थिएन, यत्तिकै लगाइदिएँ कपडा। अनि एकछिन कामेर उसको दिदीसँग अँगालोमा बस्यो। जाडो भएको छ उसलाई, पुस्ने ओर्ने नभएकोले गर्दाखेरि कामो निकै बेलुका भइसकेको थियो, चिसो भइसकेको थियो। एकछिन कामो अनि त्यस पछाडि आऊ दिदीलाई बाई बाई भनेर अनि लाग्यौँ हामी घरतिर आउनलाई लाग्यौँ बाटो। अब हामी यो खोलै खोलाको बाटो माथितिर बाटोमा निस्किन्छौँ। नुहाएर मेरो पनि लुगा सबै हिलो, उसको पनि सबै हिलो, यस्तै चिसै लगाएर आएको छौँ हामी। अब चाहिँ हामी फर्क्यौँ, अब चाहिँ हामी घर फर्किँदैछौँ। हामी चाहिँ एकदम रेसमा फर्किँदैछौँ, तुफानले उठ्दैछौँ। अब घर आउनेको तयारी ढिलो भइसकेको छ, बेलुकाको टाइम भइसकेको छ। हामी चाहिँ घरतर्फ आउँदैछौँ। यो चाहिँ हाम्रो धरान 16 नम्बर पर्छ। म चाहिँ धरान 16मा बस्छु। यहाँ बसेको पनि म लगभग 2 वर्ष हुन लागिसक्यो। 2 वर्ष हुन लाग्यो त के कम्प्लिट भइसक्यो, 2 वर्ष। 2 वर्ष पुरा भइसक्यो। यहीँ बसाइ छ, धरानको बसाइ छ। हावापानी एकदम मनपर्ने खालको आनन्दको वातावरण छ। यहीँ रमाएर बसिरहेका छौँ। हस् त, अहिले त हामी घर अब आइपुग्यौँ। केही तपाईँहरूलाई केही कुराको सोध्नुपर्ने छ भने मलाई अटिजमबारे सोध्नुहोला। म पनि मैले जानेको कुराहरू बताउने छु र तपाईँहरूले जानेको केही छ भने पनि मलाई भन्नुहोला। हस् त, आजलाई धन्यवाद सबैजनालाई, बाई बाई, नमस्कार। Thank you for watching.